दर्शकवृन्दलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशेष त प्राविधिक समस्याको कारणले अलिकति बिचमा समस्या भएकोमा यहाँहरूप्रति हार्दिक माफी पनि माग्न चाहन्छु। डाक्टर साहबलाई म फेरि पनि स्वागत गर्न चाहेँ। डाक्टर साहब,
हस्, नमस्कार। नमस्कार। बिचमा अलिकति डिस्कनेक्ट भयो।
विशेष त अब हजुर हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि थियौँ। यहाँको विशेषज्ञतालाई पनि अहिले अलिकति हामीले प्रयोग गर्ने पनि यहाँ विषयवस्तु त्यहाँ आइरहेको थियो। यसै सन्दर्भमा अन्तिममा यहाँ नेपाल सरकारलाई अथवा नेपालका आम जनसमुदायलाई के सुझाव दिन चाहनुहुन्छ यो कोरोना सङ्क्रमणको यो भनौँ न यो महायुद्धमा चाहिँ सबैले लड्नको लागि यहाँको तर्फबाट केही सुझावहरू राखिदिनु डाक्टर साहब।
यसको लागि चाहिँ अब जुन सरकारले चाहिँ विभिन्न चाहिँ विज्ञहरूसँग सरसल्लाह गरेर र चाहिँ सरकारले हाम्रो नेपालको कोरोना सङ्क्रमण रोक्नको लागि चाहिँ पहल गर्नुहुन्छ। हामी चाहिँ आन्तरिक रूपमा त्यति खतरामा र हामीले चाहिँ जस्तो भारतसँग जोडिएका सिमानाकाहरू हामीहरू चाहिँ पूर्ण रूपमा 100% सिल गर्नुपर्ने हुन्छ र चाहिँ त्यहाँबाट चाहिँ चोरीबाट आउनेहरू, जङ्गलबाट आउनेहरू त्यो चाहिँ पुरै रोक्नुपर्छ। त्यसो गरेर त्यसपछि गएर चाहिँ देशभित्र पनि सङ्क्रमित क्षेत्रबाट जुन सङ्क्रमण नभएको क्षेत्रमा जुन किसिमको मुभमेन्ट चलिरहेको छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ।
हजुर,
त्यो गऱ्यौँ भने हामी धेरै सुरक्षित हुन्छौँ। एउटा कुरा।
यहाँले त अझ जोनहरू पनि छुट्याउनुपर्छ भन्ने कुरा थियो,
अर्को कुरा चाहिँ हामी जनताहरूले पनि, हजुर, अर्को कुरा हामी जनताहरूले पनि यो लकडाउनलाई चाहिँ के अरे अब नेपाल बन्द, लकडाउनलाई नेपाल बन्द जस्तो रूपमा लिनु पनि भएन र चाहिँ यो लकडाउन भनेको चाहिँ हाम्रो लागि गर्ने हो र चाहिँ बिना काम चाहिँ हामी घर बाहिर निस्किने काम नगरौँ।
रातो पहेँलो र हरियो।
र अर्को कुरो चाहिँ अत्यन्त सुरक्षित किसिमबाट चाहिँ घर बाहिर निस्किने, घरबाट बाहिर सामाजिक दूरीहरू कायम गर्ने, त्यसपछि बारम्बार हात धोइरहने, अनि त्यसपछि गएर घरमा आइसकेपछि पनि सुरक्षित किसिमले चाहिँ बस्ने गरौँ। यो गऱ्यो। अनि अर्को कुरा हामी धैर्यता चाहिन्छ। जस्तो चाहिँ यो कोरोना सङ्क्रमण चाहिँ अरू रुवा खोकी जस्तो 7 दिन 8 दिनमा सकिने अथवा जाडोमा सकिने यस्तो देखिएछ भने पहिले चाहिँ यो चाहिँ अब जाडोमा आएको थियो, त्यो भन्दाखेरि गर्मी आएपछि चाहिँ सङ्क्रमण सकिन्छ भन्ने एक किसिमको चाहिँ अनुमान थियो। र अहिले चाहिँ गर्मी देशहरू खास गरी चाहिँ खाडीको देशहरू, इभन हाम्रो छिमेकी देश भारतमा पनि व्यापक रूपमा फैलिएको छ। चाहिँ डब्लुएचओले पनि भनेको छ कि भारतमा चाहिँ असार र साउन, जुन र जुलाईमा चाहिँ कोरोना सङ्क्रमण उच्च बिन्दुमा पुग्नेछ। त्यो उच्च बिन्दुमा भारतमा पुग्नु भनेको नेपालको लागि पनि खतरा हो। त्यो हिसाबले गर्दाखेरि हामीहरूले सुरक्षाकर्मी, हामी जनता, सरकारदेखि लिएर हामी सबै एकजुट भएर यो कोरोनासँग लड्नको लागि हामी जेठ असार साउन 3 महिना हामीले चाहिँ अलिकति चाहिँ धैर्य भएर चाहिँ सुरक्षा विधि चाहिँ अपनाउनु पर्ने हुन्छ। यो गऱ्यौँ भने चाहिँ कोरोना सङ्क्रमण त्यति धेरै घातक छैन। यसको चाहिँ 3% मात्र मृत्युदर हो। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ डर मान्नुपर्ने छैन, तर हामी सतर्क चाहिँ बन्नुपर्ने हुन्छ।
हजुर, हुन्छ डाक्टर साहब। अब लाइभमा थुप्रै साथीहरूले प्रश्नहरू त सोध्नुभएको थियो, तर समय अभावको कारण सबै प्रश्नहरू लिन सकिएन। तैपनि सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो लाइभमा जोडिएर अब यो संवादमा चाहिँ साथ दिनुभएकोमा सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै डाक्टर साहबलाई जो नयाँ भर्खर लेख्न थाल्नुभएको छ ती साथीहरूलाई अथवा लघुकथाप्रति अलिकति बढी भनौँ न झुकाव राख्ने साथीहरूलाई चाहिँ केही त्यस्ता रिफरेन्स मेटेरियलहरू अथवा किताबहरू त्यस्तो केही रिफर गर्न चाहनुहुन्छ?
यो चाहिँ यस्तो अहिले लकडाउनको समय भनेको चाहिँ लेख्न पढ्नको लागि चाहिँ अब अत्यन्त उपयुक्त समय पनि हो र यो अवस्थामा चाहिँ हामीले लेख्नको लागि पढ्न पर्ने हुन्छ। जस्तो चाहिँ करिब चाहिँ 15-20वटा चाहिँ लघुकथा सङ्ग्रह चाहिँ पढ्यो भने चाहिँ लेख्नको लागि धेरै आइडिया हुन्छ। र चाहिँ जस्तै तपाईँहरूले 15-20वटा लघुकथा सङ्ग्रहहरू चाहिँ पढ्नुहोस्। लघुकथा सङ्ग्रहहरू पढ्दाखेरि कसरी लेखेको छ, कस्तो भाषा प्रयोग गरिएको छ, कसरी त्यसलाई टुङ्गाइएको छ, ती चाहिँ हेर्नुहोस्। मानक भाषाको प्रयोग गर्नुहोस्। पात्रहरूको बोलीचालीमा, पात्रकै बोलीचालीको भाषामा राख्नुहोस्। त्यसरी चाहिँ करिब चाहिँ 15-16वटा चाहिँ लघुकथा सङ्ग्रहहरू पढ्नुभयो भने चाहिँ तपाईँलाई लेख्ने रहर, एउटा लेख्ने हुटुटी जागेर आउँछ। त्यसपछि चाहिँ तपाईँले लेख्नुहोस्। लेखिसकेपछि चाहिँ तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँलाई विभिन्न किसिमका फिडब्याकहरू आउँछन्। ती फिडब्याक आइसकेपछि तपाईँले आफूलाई थप चाहिँ करेक्सन गर्ने मौका पाउनुहुन्छ। त्यो हुँदाखेरि लघुकथा चाहिँ लेख्नको लागि यसरी नै लेख्नुहोस् भनेर चाहिँ भन्ने खास सूत्र हुँदैन, तर चाहिँ ठुलो सूत्र भनेको के हो भने, एउटा सूत्र भनेको चाहिँ धेरै किताबहरू पढ्ने, धेरै लघुकथाहरू पढ्ने, अनि दोस्रो भनेको चाहिँ आफूले लेख्न अभ्यास गर्ने। सुरु सुरुमा लेख्दाखेरि चाहिँ आफूलाई राम्रो लाग्दैन, अरूलाई पनि चाहिँ अलिकति भएन जस्तो लाग्न सक्छ। त्यसपछि त्यसलाई चाहिँ माझ्दै माझ्दै बिस्तारै चाहिँ माझिँदै जाने हो र चाहिँ हामी जति प्र्याक्टिस गर्छौँ हामी त्यति नै राम्रो लेख्न सक्छौँ। मुख्य कुरो त्यही नै हो। र अर्को कुरा के छ भने जस्तो चाहिँ अब लघुकथा चाहिँ मा चाहिँ तपाईँले अलिकति मेहनत गर्नुभयो भने यो विधामा तपाईँ जम्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ जस्तै तपाईँलाई धेरै समय पनि चाहिँदैन, तर चाहिँ तपाईँको चाहिँ अध्ययन चाहिँ यसमा चाहिँ अनिवार्य तत्त्व हो।
अनि अब जस्तो कि नेपालमा त डायस्पोरामा पनि थुप्रै साथीहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ कसरी पढ्न सक्नुहुन्छ, त्यसको केही उपायहरू छन्? अब यस्तो लघुकथाका किताबहरू पढ्न सक्ने अब त्यस्तो उपायहरू केही, जस्तो कि यहाँकै लघुकथाको सङ्ग्रहहरू पनि अब उहाँहरूले कसरी एसेस गर्न सक्नुहुन्छ?
अब हजुर, अब अहिले त चाहिँ लकडाउनको समय छ, पुस्तक पसलहरू बन्द छ। त्यो हुँदाखेरि चाहिँ अब पुस्तक पसल खुल्यो भने त अब बजारमै पाउन सकिन्छ। जस्तो चाहिँ अब मेरो चाहिँ 8वटा त्यो लघुकथा अनि मृत्यु।
बजारमै भनेर भन्दा पनि मैले ठ्याक्कै भन्न खोजेको चाहिँ जस्तो कि नेपालभित्र त बरु केही न केही अब होम डेलिभरीका चाहिँ सर्भिसहरू पनि केही न केही अब गरेर गर्न सकिएला, तर जस्तो कि नेपाली साहित्य समाज त यो न्युजिल्यान्डमा भएका साथीहरूको संस्था हो, न्युजिल्यान्डका साथीहरू अथवा त्यस्तै डायस्पोरामा भएका साथीहरूले पढ्न चाहनुभयो भने यो बिचमा त्यसको केही उपायहरू केही
हजुर हजुर, अब हजुर, अहिलेको लागि चाहिँ जस्तो तपाईँहरूले अब गुगलमा गएर जस्तो चाहिँ अब तपाईँले कसको पढ्न चाहनु भएको छ, जस्तै चाहिँ अब तपाईँले गुगलमा चाहिँ नेपालीमा चाहिँ जस्तो फर इक्जाम्पल रविन्द्र समीर लघुकथा भनेर लेख्नुभयो भने त्यहाँ करिब चाहिँ मलाई लाग्छ 150-200 लघुकथा त त्यो तपाईँले अनलाइनमै भेट्नुहुन्छ, गुगलमै भेट्नुहुन्छ मेरा। त्यस्तै अन्य साथीहरू भयो भने नेपाली लघुकथा भनेर तपाईँले टाइप गर्नुभयो भने तपाईँहरूले चाहिँ अरू लघुकथाहरू पनि पाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो अब लघुकथा कुनोमा चाहिँ धेरै लघुकथाहरू पोस्ट भएका छन्, ती पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ पनि जस्तो सिकारुदेखि राम्रो लेखकहरू सबैको चाहिँ लघुकथाहरू त्यहाँ छ। र चाहिँ अब जुन इबुकको कुरा चाहिँ अब अहिलेसम्म चाहिँ खासै त्यस्तो इबुक चाहिँ प्र्याक्टिस भएको थिएन। अब हामी इबुकमा पनि जानुपर्ने हुन्छ। यो चाहिँ लकडाउन खुलेपछि हामी इबुकमा जाने चाहिँ कोसिस पनि गर्नेछौँ। र अहिले तपाईँले गुगल गरेर तपाईँले कसको लघुकथा पढ्न खोज्नु भएको छ, नेपाली भाषामा गुगल गर्नुभयो भने त्यो चाहिँ धेरै लघुकथा चाहिँ पाउनुहुन्छ।
बोर्डमा? हुन्छ डाक्टर साहब, यो समय र संवादका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। यहाँसँगको यो समयले मेरो विचारमा लघुकथा प्रेमी धेरै साथीहरूलाई धेरै कुराहरूको बारेमा पक्कै पनि यहाँले जानकारीहरू पाउनुभएको छ। यो समयको लागि डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। डाक्टर साहब
खास गरी चाहिँ अब नेपाली साहित्य समाज न्युजिल्यान्ड का चाहिँ मित्रहरू उहाँहरूले चाहिँ जसरी यो आयोजना गर्नुभयो यसको लागि चाहिँ धेरै धन्यवाद। र चाहिँ यसमा चाहिँ अलिकति चाहिँ के भयो भने टेक्निकल प्रविधिले पनि अलिकति साथ दिएन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। र अर्को कुरो चाहिँ म पनि मेन्टली चाहिँ अहिले चाहिँ पुरै एउटा चाहिँ कोरोनाको चाहिँ मेरो दिमागमा चाहिँ अहिले चाहिँ कोरोना सम्बन्धी कुराहरू चाहिँ भरिएको छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले तत्कालै लेखेका फ्रेस लघुकथाहरू चाहिँ सुनाउन पाइनँ। र चाहिँ आशा छ भविष्यमा हामीहरू पनि विभिन्न माध्यमबाट जोडिनेछौँ। यसको लागि शान्ति सर, सुभाष सर सबैलाई हार्दिक धन्यवाद छ।
एकदमै धन्यवाद डाक्टर साहब।
सम्पूर्ण चाहिँ
आजको श्रृङ्खलामा
हजुर, र चाहिँ सम्पूर्ण चाहिँ दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब यो चाहिँ अलिकति प्रविधिको हामी चाहिँ ले गर्दाखेरि पनि हामी चाहिँ जसरी चाहिँ प्रस्तुत हुनुपर्ने हो त्यो हुन पाएन, यसको लागि चाहिँ क्षमा प्रार्थी छु।
एकदम एकदम डाक्टर साहब, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली लघुकथा क्षेत्रको अब महारथी नै भन्छु मैले त, डाक्टर रविन्द्र समीर, जसको 200 भन्दा बढी 2000 भन्दा बढी लघुकथाहरू प्रकाशित छन् भने उहाँको 8वटा लघुकथा सङ्ग्रहहरू पनि बजारमा छन्। उहाँको पछिल्लो पुस्तक जो लघुकथा कै एउटा उपन्यास मृत्युको आयु पनि बजारमा अहिले एकदमै एउटा चाहिँ ब्लकबस्टर रूपमा चाहिँ यहाँहरूले पाउन सक्नुहुन्छ। उहाँ जनस्वास्थ्य कर्मी पनि हुनुहुन्छ, जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ र यो कोरोनाको सन्दर्भमा उहाँका थुप्रै जनस्वास्थ्य सम्बन्धी टिप्सहरू हामीले विभिन्न सञ्चार माध्यमहरूबाट देख्न पाउँछौँ। यसको साथै आजको कार्यक्रमबाट नेपाली साहित्य समाज न्युजिल्यान्ड पनि यहीँ बिदा माग्न चाहन्छौँ। आजको कार्यक्रममा सहभागी भइदिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आजको कार्यक्रम प्रस्तोता सुभाष मल्ल पनि यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार।